विराट कोहलीलाई नि एउटा सोधिएको थियो, तपाईँ आफ्नो मैदानमा कसरी यस्तो एनर्जेटिक पर्फर्म गर्नुहुन्छ, तपाईँले कसरी यस्तो सफलताको राज के हो भन्दा चाहिँ उसले के भनेको थियो भन्दा, जब म मैदानमा जान्छु त्योभन्दा अगाडि नै म इमेजिन गर्छु, आफैले आफैलाई निरन्तर सुझाव दिन्छु कि म गेम सफलतापूर्वक खेलिरहेको छु, मैले चाहेकै जस्तो गेम खेलिरहेको छु, छक्का हानिरहेको छु या त्यो सबै थोक गरेको म इमेजिन गर्छु। सँगसँगै दर्शकले हुटिङ लगाइरहेको मेरो पक्षमा, मैले सेलिब्रेट गरेको म इमेजिन गरेर बल्ल म चाहिँ ग्राउन्डमा प्रवेश गर्छु, त्यसलाई महसुस गरेर। र अधिकांश समय चाहिँ त्यो हुन जान्छ, सफल हुन जान्छ भनेर उसले भनेको थियो। यो चाहिँ इमेजिनेसन। अब यस्तै भिजुअलाइजेसन टेक्निकमा छौँ हामी। अब हामीले अब अर्को टेक्निक भनेको चाहिँ भिजुअलाइजेसन हो। र भिजुअलाइजेसन चाहिँ सबैभन्दा के हो, किनकि सबकन्सियस माइन्डमा भिजुअलाइजेसन भनेकै सबकन्सियस माइन्डमा हुन्छ। अब भिजुअलाइजेसन धेरैजनाको नहुन सक्छ, त्यो भएकोले अरू अरू टेक्निक गर्छौँ हामी। तर जसको भिजुअलाइजेसन पर्फेक्ट हुन्छ, आफ्नो माइन्डलाई कन्ट्रोल गरेर त्यसलाई चाहिँ इमेजिन गर्न सक्छ, उसको लागि भिजुअलाइजेसन चाहिँ राम्रो हो। अब भिजुअलाइजेसनको लागि नि तपाईँले इमेज, एकदमै क्लियर इमेज या मुभी पिक्चर सिन क्रिएट गर्ने। त्यसपछि अब यो चाहिँ मेडिटेटिभ प्रक्रियाबाट गर्ने हो इमेजिनेसन चाहिँ। त्यो भएर ध्यान मुद्रामा बडी रिल्याक्स, माइन्ड पनि रिल्याक्स गरेर बस्ने, अनि तपाईँले थर्ड आईमा फोकस गर्ने र तपाईँले आफ्नो स्ट्रङ रिजनलाई याद गर्ने, तपाईँले त्यो किन चाहिन्छ त, मलाई यो कारणले चाहिन्छ याद गरेपछि तपाईँले त्यसको इमोसनल फिलिङ्स, त्यो खुसी नि इमेज गर्ने र अनि त्यसलाई तपाईँले इमेजिन गर्ने। र सकेपछि तपाईँले डबल ग्रेटिट्युड भन्छ, ग्रेटिट्युड दिने, त्यसलाई म thank you thank you thank you गरेर दिने। र अब अहिले सबैजनाले इमेजिन गरौँ त, र आँखा बन्द गर्ने। अब तपाईँको हातले चाहिँ कारको स्टियरिङ समातिरहेको छ, त्यो चाहिँ तपाईँको सपनाको कार हो, तपाईँको ड्रिम कार। अब त्यो हातले त्यो कार समाउँदाको स्पर्शलाई महसुस गर्ने र तपाईँको त्यो आफ्नै गाडी आफैले चलाइराख्दा हुनसक्छ तपाईँ अलरेडी गाडी चलाइरहनु भएको छ भने पनि यो चाहिँ तपाईँको ड्रिम कार हो, अझै हाई लेभलको होइन, रोल्स रोइस, तपाईँको रोल्स रोइस टक्क इमेजिन गर्ने र त्यसको आवाज तपाईँले हुइक्याउँदै हुइक्याउँदै अगाडि बढिरहनु भएको छ। अब तपाईँलाई कस्तो फिल भइरहेको छ इमेजिन गर्ने। अब त्यहाँबाट जाँदै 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 तपाईँ ठक्क एउटा ठुलो गेट, घरको गेटभित्रबाट कम्पाउन्डमा छिर्नुभयो र त्यो घर चाहिँ तपाईँको, त्यो घरलाई हेर्नुहोस् बाहिरबाट, तपाईँलाई कति कोठे, कति अग्लो घर चाहिन्छ, कम्पाउन्ड कस्तो चाहिन्छ, कुन एरियामा चाहिन्छ, त्यो घरको पिक्चर देख्नुहोस् टक्क र त्यसलाई फिल गर्नुहोस् यो घर मेरै हो भनेर, र बिलिभ गर्नुहोस्। र गाडीलाई टक्क कार पार्किङमा राख्नुभयो र तपाईँको साइडमा तपाईँको जीवनसाथी बसेको थियो र दुईजना टक्क ओर्लिएर तपाईँ घरभित्र सरर जानुभयो र त्यो घरभित्र प्रवेश गरेको त्यो दृश्यहरू, त्यो सिँढीमा टेकेको टक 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 महसुस गर्दै गर्दै जानुहोस् र टक्क तपाईँ चाहिँ लिभिङ रुममा टक्क बसेर होइन गफ गर्दै हुनुहुन्छ तपाईँको सबैजना, त्यो खुसी सेयर गर्नुहोस्। र त्यहाँबाट फर्केर पूजा कोठामा जानुहोस् र पूजा कोठामा गएर तपाईँको भगवान्लाई धन्यवाद दिनुहोस्, धेरै धेरै धन्यवाद भगवान्, किनकि आज मेरो सपना पुरा भएको छ, thank you so much. र यसलाई बिलिभ गर्ने र तपाईँको एटिट्युड पनि यस्तै हुनु पर्यो। अब बिस्तारै आँखा खोल्ने, अब यसरी नै इमेजिनेसन गर्ने। अब इमेजिनेसन नै हो तपाईँलाई सामान्य मान्छेबाट असामान्य मान्छे बनाउने। जो मान्छेसँग इमेजिनेसन पावर छ त्यो मान्छे असामान्य हुन्छ। सामान्य मान्छे र असामान्य मान्छेको डिभिजन नै यहीँबाट हुन्छ। अब यो धेरैजनाको बाई डिफल्ट जन्मिँदैखेरि इमेजिनेसन एक्टिभेट हुन सक्छ र धेरैको नहुन सक्छ, तर जसको हुँदैन उसको पनि इमेजिनेसन एक्टिभेट गर्न सम्भव छ अभ्यासद्वारा। र जुन दिन तपाईँले प्रपरली इमेजिन गर्न सक्नुहुन्छ नि, किनकि जानी नजानी हामीसँग इच्छा चाहना त छन्, तर प्रब्लम यो हो कि हामी इमेजिन गर्नै सक्दैनौँ त्यो हाम्रो गोललाई, त्यसलाई हामी आँखा बन्द गरेर कल्पनामा देख्नै सक्दैनौँ। यदि आँखा बन्द गरेर कल्पनामा तपाईँले तपाईँको भविष्य देख्न सक्नुहुन्छ भने, किनकि त्यो सिधै सबकन्सियस माइन्डमै छ कि त्यो, र अब इमेजिन गर्न सकिन्न भने चाहिँ त्यो मेनिफेस्ट हुँदैन। र इमेजिनेसन चाहिँ बिस्तारै बिस्तारै डेभलप गर्नुपर्छ, यदि डेभलप हुँदैन, भएको छैन भने। अब एलन मस्कको कुरा गर्दाखेरि होइन, अहिले कति धेरै कुराहरू उसले गरिरहेको छ यो दुनियाँमा। एलन मस्क चाहिँ सानोमा ऊ कतै एकचोटि टोलाएपछि कान सुन्दैन थियो अरे कि, टोलाएरै बसिरहेको थियो अरे। अनि बाबुआमाले चाहिँ सोचेछन् यसको कानमा समस्या छ भनेर डक्टरकोमा लगे, उपचार गरे, ल्याए र पनि सुन्दैन। अनि पछि के कुरा थाहा भयो भन्दा चाहिँ त्यो मान्छे चाहिँ कल्पना गरेर बस्दो रहेछ कि भविष्यको, होइन, चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने, रकेट उडाउने आदि इत्यादि कल्पना गरेर बस्दो रहेछ। ऊ आफ्नो कल्पनामा यति एकाग्र थियो, यति फोकस थियो कि उसले दायाँ बायाँको केही सुन्दैन रहेछ कि। त्यसैको परिणामस्वरूप उसले अहिले गरेर देखाइरहेछ। हो, यसरी नै तपाईँ हामी कतिको तल्लीन छौँ त त्यसरी के हामी आफ्नो गोललाई सोचिराख्दा बाहिर अरूले बोलाएको सुन्छौँ होइन? घरमा केही कुकुर भुकेको कुराले डिस्टर्ब गर्छ हामीलाई त होइन, किचनमा सिटी लाग्छ त्यसले डिस्टर्ब गर्छ हामीलाई त ध्यानमा हुँदा पनि। तर उसले त सुन्दै सुन्दैन थियो त्यो कुरा, त्यति एकाग्र हुन्थ्यो। त्यो चाहिँ इमेजिनेसन हो कि